रिस्क म्यानेजमेन्ट, यो रिस्क म्यानेजमेन्ट के हो, कसरी रिस्क म्यानेजमेन्ट गर्ने, विभिन्न कुराहरू आज हामी छलफल गर्नेछौँ। Risk is defined here as uncertainty concerning the occurrence of the loss. हामीले रिस्कको डेफिनेसन गर्दाखेरि जर्ज ए रेज्दाको बुक यदि हामीले पढ्यो भने त्यसमा के लेखिएको छ भने risk is defined here as uncertainty concerning the occurrence of loss. Loss हुनलाई जुन अनसर्टेन्टी हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। जुन हुन सक्ने अवस्था जुन हुन्छ नि, त्यो के हो त? रिस्क हो, जोखिम हो, हैन? Risk is conditions in which there is possibility of adverse deviation from desired outcome. Desired outcome, हामीले सोचेको एउटा कुरा हुन्छ, चाहेको एउटा कुरा हुन्छ, तर त्योभन्दा डिफरेन्ट केही कुराहरू भइदिन्छ। एडभर्स डेभिएसन, ठ्याक्कै विपरीत केही कुरा भइदिन्छ। Desired outcome that is expected or hoped for हुन सक्छ है, या हामीले डिजायर्ड आउटकम भन्दा भिन्न कुरा जब आउँछ नि, त्यसलाई हामी रिस्क भन्छौँ। सबैको काममा, सबैको बिजनेसमा, सबै ठाउँमा, प्रत्येक बिजनेसमा हेर्दाखेरि केही न केही रिस्कहरू हुन्छ, केही न केही रिस्क अवश्य नै हुन्छ, हैन? त्यो हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ। अब क्लासिफिकेसन अफ रिस्क के हो त? विभिन्न पुस्तकहरू, विभिन्न विद्वानहरूको पुस्तकहरू, विचारहरू हामीले हेऱ्यौँ भने सबैले फरक फरक खालका, केही न केही फरक खालका क्लासिफिकेसनहरू गरेको हामी पाउँछौँ। त्यसमध्ये अलिकति राम्रो लागेको यो classification personal, property or liability risk. Personal risk जसलाई हामी व्यक्तिगत नेपालीमा भन्न सक्छौँ भने potential loss to the persons, premature death, injury, accident personal risk अन्तर्गत आउँछ। Property risk, potential to the property, आगलागी हुन सक्छ, चोरी हुन सक्छ आफ्नो सम्पत्ति। Liability, potential liability for any individual or institution, इन्स्टिट्युसनको लागि पनि हुनसक्छ भने इन्डिभिजुअलको लागि हुनसक्छ। जस्तै हामीले गाडी चलाइरहेछौँ, हामीले कसैलाई ठक्कर दियौँ, हो लायबिलिटी हामीलाई आउन सक्छ, लिगल लायबिलिटी। हामीले कुनै गलत काम गऱ्यौँ, हामीलाई लिगल लायबिलिटी आउन सक्छ, हैन? यो सबै के हो त? पर्सनल, प्रोपर्टी र liability risk. Physical, social or market risk, त्यो खालको पनि हामी विभाजन हेर्न सक्छौँ। फिजिकलमा storm, tempest, flood, hurricane, such other natural phenomena, यसबाट हुने जति पनि रिस्कहरू छ, क्षतिहरू छ, हैन, त्यसलाई हामी फिजिकल रिस्क अन्तर्गत राख्न सक्छौँ। सोसल रिस्कमा के के हुन सक्छ त? हामीलाई के हुन सक्छ सोसाइटीबाट? Riot, strike, civil commotion, burglary, theft, यिनीहरू के हो त? समाजबाट हुने। मार्केट, बजार risk, the price reduction or purchase and sale constant are involved. कहिलेकाहीँ हामीले कुनै कुरा निर्माण गर्न खोजिरहेको हुन्छौँ, हुनसक्छ बालुवाको भाउ बढ्न सक्छ, सिमेन्टको भाउ बढ्न सक्छ, छडको भाउ बढ्न सक्छ, हामीले त्यो सामानै नपाउन सक्छ। त्यो के हो त? मार्केट रिस्क अन्तर्गत आउँछ। हामीले प्योर अर स्पेकुलेटिभ रिस्क भनेर पनि हामी क्लासिफाई गर्न सक्छौँ। प्योर विशुद्ध is concerned in the context of existence of chance of loss only, but not chance of gain. Risk यसमा लसको चान्सेस मात्र हुन्छ, गेनको हुँदैन। लसको चान्सेस, प्योर रिस्क। स्पेकुलेटिभ रिस्कमा when there is a chances of gain as well as loss, loss पनि हुन सक्छ, गेन पनि हुन सक्छ। हामी बाजी थाप्छौँ नि, ल यो घोडा जित्यो भने यति रकम, जितेन भने पनि लस। त्यसरी के हो त? स्पेकुलेटिभ रिस्क हामी भन्न सक्छौँ। Static or dynamic risk. Static स्थिर, which are connected with the losses caused by the irregular action of forces of the nature or mistakes or misdeed of human beings. Nature बाट हुने irregular action of forces of nature. पानी धेरै पर्यो, सुक्खा भयो, mistakes or misdeed of human beings, mistakes or Misdeed of human beings, मानवीय कुनै घटनाहरू भयो, मिसडिडहरू भयो, गर्न नहुने कामहरू भयो, त्यसलाई हामी भन्न सक्छौँ static. Dynamic risk which are associated with changes in the human wants. पहिला पहिला हामीलाई ज्वरो आउँथ्यो, हामी करहा खान्थ्यौँ, तुलसी पात खान्थ्यौँ, अदुवा खान्थ्यौँ, यो विभिन्न कुराहरू खाएर हाम्रो ज्वरो पनि निको हुन्थ्यो, हाम्रो त्यो खालको वातावरण थियो भने अहिले व्यक्तिहरूको निड्स, ह्युमन वान्ट्स के भयो त बढेर गयो। साधारण रुगाखोकी लाग्दा पनि डाक्टर कहाँ नै जानुपर्छ, टेस्ट गराउनै पर्छ, अनि बल्ल मेडिसिन खानुपर्छ। Improvement in machinery or technological innovation. Simple हार्टको पहिला पनि पेसेन्ट हुन्थ्यो, तर यति उपचार हुन्थेन। अहिले विभिन्न उपचारहरूको लागि टेक्नोलोजिकल इनोभेसन भएको छ, मेसिनरी इनोभेसन भएको छ, त्यसलाई हामी डाइनामिक रिस्क अन्तर्गत राख्न सक्छौँ। Fundamental or particular risk, particular होइन, फन्डामेन्टल अन्तर्गत हामीले risk associated with groups, risk associated with groups, यो पुरै समाज, पुरै देश, पुरै विश्वभरि नै हुन सक्ने risk. The fundamental risk are in the form of political or economic changes happening to the group. यो ग्रुपसँग सम्बन्धित भयो। पर्टिकुलर रिस्क विशेष, which are associated with individual, यो व्यक्तिसँग मात्रै सम्बन्धित हुन्छ पर्टिकुलर रिस्क। अब हामीले विभिन्न पुस्तकहरू अध्ययन गर्दै जाँदा इन्टरप्राइज रिस्क पनि मैले हेरेँ र इन्टरप्राइज रिस्क पनि छलफल गर्नुपर्ने आवश्यकता ठानेर मैले इन्टरप्राइज रिस्क पनि यहाँ राखेको छु। Is the term encompass all major risk faced by the business firm, faced by the business firm. Business firmले जुन रिस्कहरू फेस गर्छ, के के रिस्क फेस गर्छ त भन्दाखेरि स्ट्राटेजिक रिस्क। जब हामी स्ट्राटेजी नै गलत बन्यो भन्ने हुन्छ, गलत बनायौँ भने त्यो सक्सेस नहुन सक्छ। फाइनेन्सियल गोल एन्ड अब्जेक्टिभ होइन, if a firm enters new line of business, कुनै यस्तो बिजनेस हामीले सुरुवात गऱ्यौँ जसमा प्रफिटै छैन त लाइन मेबी अनप्रफिटेबल, त्यस्तोलाई हामी स्ट्राटेजिक रिस्क भन्न सक्छौँ। Operational risk result from the firm's business operation. Strategy हामीले बनायौँ तर अपरेसन राम्रोसँग गर्न सकेनौँ, त्यसलाई अपरेसनल रिस्क हामी भन्न सक्छौँ। Financial risk, uncertainty of loss because of adverse changes in the commodity price, commodity price, raw materialsहरूमा changes होइन, इन्ट्रेस्ट रेटमा चेन्जेस, फरेन एक्सचेन्ज रेटमा चेन्जेस, यिनीहरूमा चेन्जेस भइसकेकोले त्यो फाइनेन्सियल रिस्क हामी भन्न सक्छौँ। यसरी इन्टरप्राइज रिस्कलाई स्ट्राटेजिक, अपरेसनल, फाइनेन्सियल रिस्क अन्तर्गत हामी डिभिजन गर्न सक्छौँ। अब यो विभिन्न रिस्कहरू हेरिसकेपछि वास्तवमा कुन रिस्कलाई हामीले इन्सुरेन्स गर्न सक्छौँ त भन्ने कुरो पक्कै पनि आउँछ। क्यारेक्टरिस्टिक्स अफ इन्सुरेबल रिस्क के हो त, कुन रिस्कलाई हामीले इन्सुरेन्स गर्न सक्ने त? छवटा दिएको छ। There must be large number of exposure units, large number of exposure units धेरै हुनुपर्छ। The loss must be accidental and unintentional. Accidental loss हुनुपर्छ, अनइन्टेन्सनल हुनुपर्छ, इन्टेन्सनल होइन, स्वाभाविक रूपले हुने पनि होइन। The loss must be determinable and measurable, Measure गर्न सक्नुपर्छ हामीले, यति बराबरको लस हो। The loss should not be catastrophic, महाविपत्ति खालको रिस्कहरू हुनु भएन। The loss should not be catastrophic. The chance of loss must be calculable. हामीले क्यालकुलेसन गर्न सक्नु पर्यो, कति बराबरको क्षति भयो त भन्ने क्यालकुलेबल हुनु पर्यो। The premium must be economically feasible. Premium must be economically feasible. त्यसको प्रिमियम एकदम फिजिबल, व्यक्तिले तिर्न सक्ने हुनुपर्छ। यस्तो भयो भने यस्ता रिस्कहरूलाई हामीले इन्सुरेन्स गर्न सक्छौँ। अब रिस्क हेरिसकेपछि पेरिल पनि हामीले हेर्नै पर्छ, हैन? Peril is defined as the immediate cause of loss. Cause of loss, immediate cause of loss. पेरिललाई हामी भन्न सक्छौँ के कारणले क्षति भयो त, कज, लसको कज। जस्तै हाम्रो घरमा आगलागी हुन्छ, त्यो जुन आगलागी हो त्यसलाई हामी पेरिल भन्न सक्छौँ। कमन पेरिल, अब त्यस्तै खालका पेरिलहरू के के हुन सक्छ त भन्दाखेरि fire, lightning, wind storm, hail, tornado, earthquake, flood, burglary and theft. यो सबै के हो त? कज हो, पेरिल हो। हामीले हजार्ड, त्यो सँगसँगै हजार्डलाई पनि हामी हेर्न सक्छौँ। हजार्डमा के के हुन सक्छ त भन्दा hazard is a condition that creates or increase the chances of loss. हामीले राम्रोसँग वायरिङ गरेनौँ आफ्नो घरमा, त्यसको कारणले आगलागी भयो। वायरिङ राम्रो नभएको कारणले आगलागी जुन भयो, अब आगलागी त अघि हामीले पढिसक्यौँ, छलफल गरिसक्यौँ, के त पेरिल हो भने त्यो वायरिङ राम्रोसँग नगर्नु के हो त? हजार्ड। हामी लड्न सक्ने समस्या हुन सक्छ, कुनै भनौँ न सुपर मार्केटहरूमा गयौँ भने लड्न सक्छौँ। त्यो किन लड्न सक्छौँ त? त्यहाँको सर्फेस, त्यहाँको धरातल एकदम चिप्लो हुन्छ, त्यो के हो त? हजार्ड हो, जुन creates or increase the chances of loss, त्यसलाई हामी हजार्ड भन्न सक्छौँ। अब विभिन्न खालका हजार्ड पनि हुन्छ। विभिन्न पुस्तकहरू अध्ययन गर्दै गयौँ भने के पाउँछौँ भने physical hazard, moral hazard, attitudinal hazard, legal hazard, कतै कतै हामीले फाइनेन्सियल हजार्ड पनि हेर्न सक्छौँ। अब फाइनेन्सियल हजार्ड के हो त त्यो पनि हामी छलफल गर्छौँ। फर्स्टमा फिजिकल हजार्ड। फिजिकल हजार्डलाई, a physical hazard is a physical conditions that increase the frequency or severity of loss. Frequency physical कारणले गर्दाखेरि, जस्तै सिरहा सप्तरीतिर हामीले के हेर्छौँ भने घरहरूमा आगलागी बढी भएको हामी बुझ्न सक्छौँ। किन त भन्दाखेरि परालले छाएको घर हुन सक्छ। परालले छाएको घर भएको कारणले त्यो फिजिकलै के हो त? आगलागीको चान्सेस त छ नि, त्यो फिजिकल हजार्ड अन्तर्गत राम्रोसँग घर नबनाउनु। Moral hazard. Moral hazard is dishonesty or character defect in the individual that increase the frequency. नैतिक, जस्तै फ्रड, पैसा ल्याउने तर फ्रड गरेर ल्याउने, त्यो मोरल हजार्ड। यसले कतिको नैतिकताको आधारमा काम गर्छ त भन्ने हो मोरल हजार्ड, होइन? अनैतिक कामहरू गर्न सक्छन्। एटिच्युडनल हजार्ड, मोरल जसलाई हामीले भन्न सक्छौँ, एटिच्युडनलमा लापरवाही जसलाई हामी भन्न सक्छौँ। मोटरसाइकल जहाँ पनि छोडिदिने, ए इन्सुरेन्स छँदैछ नि, इन्सुरेन्सले पेमेन्ट गरिहाल्छ, लापरवाही हो। चाबी कहिलेकाहीँ हामी त्यतिकै छोडिदिन्छौँ मोटरसाइकलमै, त्यो पनि के हो त? लापरवाही हो। घरको ढोका खुल्लै छोडेर गइदिने, त्यो पनि के हो त? लापरवाही हो। त्यसलाई हामी एटिच्युडनल हेजार्ड अन्तर्गत हामी राख्न सक्छौँ। Legal hazard. Legal hazard refers to the characteristics of the legal system or regulatory environment that increase the frequency or severity of losses. हामीले कुनै काम गर्दै जाँदाखेरि लमा परिवर्तन आउन सक्छ। कुनै कुरो जस्तै भनौँ न, ल है तपाईँ राम्रोसँग आफ्नो घरको यो फोहोरहरू गर्नुहोला, सेफ्टी प्रोग्राम चाहिँ राख्नुहोस् है श्रमिकहरूको लागि। तपाईँले गरेको उत्पादन राम्रो भएन र त्यो उत्पादनको कारणले गर्दाखेरि कसैलाई क्षति भयो, त्यो क्षति तपाईँले पेमेन्ट गर्नुपर्छ। लिगल हजार्ड अन्तर्गत हामी लिन सक्छौँ। फाइनेन्सियल हजार्ड के हो भने तपाईँसँग पैसा छैन, पैसा नभएको कारणले तपाईँले गाडी सर्भिसिङ गराउन सक्नु भएन टाइममा, मोटरसाइकल सर्भिसिङ गराउन सक्नु भएन टाइममा, तपाईँको फ्याक्ट्रीलाई रेगुलर जुन अपरेसन गर्दाखेरि टाइम टाइममा सर्भिसिङ गर्न सक्नुपर्ने थियो त्यो तपाईँले सर्भिसिङ गर्न सक्नु भएन टाइममा, त्यसले गर्दाखेरि के भयो त? लस भयो, टुटफुट भयो, आगलागी भयो, त्यसले गर्दाखेरि झन् मेसिनहरूमा बढी क्षति भयो। त्यो के हो त? हामीले लस पनि हेर्नै पर्छ। Loss means being without something previously possessed. जुन हामीसँग थियो अब त्यो घटनाले, कुनै घटनाले अब छैन भनेपछि त्यो हामीसँग लस हो, होइन? There are two major types of loss, direct loss, indirect loss. Direct loss or indirect loss. अब के हो त यो दुईटा, डाइरेक्ट र indirect? Direct loss is defined as the financial loss results from the physical damage, destruction, theft of the property. घरमा आग लागि भयो, घर जलेर नष्ट भयो, त्यो डाइरेक्ट लस हो, होइन? भने इन्डाइरेक्ट लस हामीले हेर्दाखेरि के हो भने जब घर जलेर नष्ट भयो, अब हामीले बहालमा अर्को घरमा बस्नुपर्छ, भाडामा अर्को घरमा बस्नुपर्छ, त्यो हाम्रो लस हो, इन्डाइरेक्ट लस हो। हामीले आफ्नो घरमा खाना पकाएर खान्थ्यौँ, अब भाडामा बसेको घरमा खाना पकाउन नसकिकन अब हामी अरू ठाउँबाट, होटलबाट, रेस्टुरेन्टबाट हामी खाना मगाउँछौँ, खान्छौँ, त्यो पनि हाम्रो के हो त? इन्डाइरेक्ट लस हो। यसरी लसलाई पनि हामी डाइरेक्ट र इन्डाइरेक्ट लसमा विभाजन गर्न सक्छौँ, होइन? रिस्क म्यानेजमेन्ट, अब रिस्क म्यानेजमेन्ट के हो त्यो हामी मेन बुझ्नै पर्ने हुन्छ। Risk management, 2 points of risk management, दुईटा कुरा हामीले बुझ्नुपर्छ। Risk management is concern with the risk. यो रिस्कलाई कसरी म्यानेज गर्ने भन्ने यो रिस्कसँगै कन्सर्न हुन्छ भने risk management is process or function that involves managing those risk. एउटा प्रोसेस हो या काम हो, फङ्सन हो जुन त्यसलाई म्यानेज गर्न सक्ने। यसलाई डिफाइन गर्दाखेरि risk management is scientific approach to dealing with risk by anticipating possible losses and designing and implementing procedure that minimize the occurrence of loss or the financial impact of losses that do occur भन्ने हामी हेर्न सक्छौँ। Objective of risk management, risk management गर्दाखेरि फर्स्टमा त हाम्रो अब्जेक्टिभै के त? दुईटा अब्जेक्टिभ हुन सक्छ हामीसँग। प्री लस अब्जेक्टिभ, लस हुनुभन्दा हामीले म्यानेज के के गर्न सक्छौँ, दुईटा, होइन? प्री लस अब्जेक्टिभ, लस हुनुभन्दा अगाडिको म्यानेजमेन्ट, र लस पछि पोस्ट लस अब्जेक्टिभ, लस पछि हामीले के के गर्न सक्छौँ त्यसको म्यानेजमेन्ट, यो दुईटा हुन्छ हामीसँग। प्री लस अब्जेक्टिभ हामीले हेर्ने हो भने objective before loss occurs include economy, reduction of anxiety and meeting legal obligation, होइन? Firm should prepare for potential losses in the most economical way. अब हामीले लसभन्दा अगाडिका कुराहरू जस्तै safety program, insurance premium payment गर्नु पर्यो, होइन? यो सबै के अन्तर्गत आउँछ? Pre loss objective. Reduction of anxiety, हामीले आफ्नो टेन्सनहरू, आफ्नो मानसिक जुन हुन्छ नि त्योहरू घटाउने। Final objective is meet any legal obligation. हामीले काम गर्दै जाँदाखेरि केही भइहाल्यो भने लिगल अब्लिगेसनहरू आउन सक्छ, त्यसले गर्दाखेरि त्यो लिगल अब्जेक्टिभहरू पनि हामीले हेर्नुपर्छ, त्यो हामीले मिट गर्न सक्नुपर्छ। Government regulation may require a firm to install safety devices to protect worker from harm, to dispose of hazardous waste material properly. यो लिगल अब्लिगेसनहरू पनि हामीले पुरा गर्न सक्नुपर्छ। पोस्ट लस अब्जेक्टिभ अन्तर्गत जब हामीहरू कुनै फर्ममा, कुनै कम्पनीमा, कुनै घरमा जब लस हुन्छ त्यतिखेर अब के गर्ने त, त्यसको लागि पनि हामी म्यानेज गर्न सक्छौँ। जस्तै सर्भाइभल अफ the firm, कमसेकम त्यो फर्मलाई बचाउन त सक्नु पऱ्यो नि त हामीले, होइन? फर्म रहिरहोस्। कन्टिन्युड अपरेसन, बचिसकेपछि त अब अपरेसन पनि सुरुवात गर्नु पर्यो। जुन अपरेसन हाम्रो चलिरहेको थियो त्यो लेभलमा नहोला, कमै लेभलमा होला, होइन? तर सुरुवात त गर्नु पर्यो। स्टेबिलिटी अफ अर्निङ, बिस्तारै अर्निङ पनि हामी बढाउँदै जान्छ। कन्टिन्युड ग्रोथ, होइन? ग्रोथ हुँदै जान्छ। सोसल रेस्पोन्सिबिलिटी, त्यसपछि हाम्रा कर्मचारी साथीहरू, कर्मचारी भाइ बहिनीहरूको पनि रेखदेख गर्नुपर्ने जिम्मा हुन सक्छ, त्यो सोसाइटी अन्तर्गत पर्न सक्छ, होइन? अब यो प्री लस र पोस्ट लस पछि हामीले रिस्क म्यानेजमेन्ट प्रोसेस के हो त, प्रोसेस त्यो पनि हामीले हेर्नुपर्छ। डिटर्मिनेसन अफ अब्जेक्टिभ, हामी म्यानेज किन गरिरहेछौँ, म्यानेजमेन्टको कुरा किन सोचिरहेछौँ। आइडेन्टिफिकेसन अफ रिस्क, हामीसँग कतिवटा रिस्कहरू छ त, के के रिस्कहरू छ। हाम्रो घरमै बाढी आउला, भुइँतल्लामा पानी पस्ला, होइन? भुइँतल्लामा भएको सामानहरू भिज्न सक्छ, भुइँचालो आउला, भुइँचालोबाट के के लस हुन सक्छ, सोसाइटीबाट हामीलाई के के लस हुन सक्छ, चोरीको भयो, रबरीको भयो, राइट स्ट्राइक भयो, होइन? त्यो आइडेन्टिफाई गर्नु पर्यो हामीले। इलेक्ट्रिक सर्ट सर्किट हुन सक्ने ठाउँहरू कहाँ कहाँ छ, त्यो हामीले सबै रिस्कहरू के के छ त हामीसँग रिस्कहरू जुन अघि हामीले छलफल गऱ्यौँ टाइप्स अफ रिस्कहरू, त्यो रिस्कहरू हामीसँग कहाँ कहाँ छ त हाम्रो फर्ममा, हाम्रो कम्पनीमा, हाम्रो घरमा, मसँग आइडेन्टिफाई गर्न सक्नु पर्यो। इभ्यालुएसन अफ रिस्क, अब यदि त्यो घटना घट्यो, त्यो रिस्क यदि इम्प्लिमेन्ट भयो भने हामीसँग कति लस हुन सक्छ, त्यसलाई इभ्यालुएट गर्न सक्नु पर्यो हामीले। Consideration of alternative and selection of the risk treatment device. अब यसको अल्टरनेटिभ के त, यसलाई हामी कसरी ट्रिटमेन्ट दिन सक्छौँ? हुनसक्छ फायर ब्रिगेडको फोन नम्बर कहाँ छ, फायर ब्रिगेड कहाँ छ त, त्यसको फोन नम्बर हामी राख्न सक्छौँ। हामीले स्प्रिङ्कलर इन्स्टल गर्न सक्छौँ, आगलागी भयो भने एटोमेटिक त्यो पानी परेर निभिन सक्छ, होइन? हामीले भुइँतल्लामा भएको भिज्न सक्ने सामानहरू अलिकति हाइट कतिसम्म पानी जम्छ त यो घरमा यदि बाढी आयो भने त्यसलाई अलिकति हामीले माथि उठाएर राखिदिन सक्छौँ। भुइँतल्लामा हामी सामान त्यस्तो भिज्ने सामानहरू राख्दैनौँ, बिग्रिने सामानहरू नराख्न सक्छौँ। अल्टरनेटिभहरू खोज्छौँ हामी, ताकि त्यो रिस्कलाई हामीलाई कुनै ह्याम्पर नगरोस्। इम्प्लिमेन्टेसन अफ the decision, अब जति हामीले डिसिजन ल्याउँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो रिस्कलाई हामीले यसरी हामी त्यो रिस्कबाट बच्न सक्छौँ भन्ने हो भने त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। हामीले ड्राइभर, ट्रेन्ड ड्राइभर राख्नु पर्यो, होइन? इभ्यालुएसन एन्ड रिभ्यू मोनिटरिङ, 6 महिना 3 महिना वर्ष दिनमा हामीले आफ्नो जति पनि अल्टरनेटिभहरू अपनाएका छौँ त्यो वास्तवमा काम गरिरहेछ कि छैन। हामीले पानीको सिस्टमहरू लगायौँ, आगलागी भयो भने यहाँबाट पानी ल्याउने, यहाँबाट पानी चलाउने, यो मेसिन राख्ने, तर त्यो मेसिन वास्तवमा काम गरिरहेछ कि छैन त्यो पनि हामीले रिभ्यू गरिराख्नुपर्छ। पहिलाको सिचुएसनमा अर्कै थियो होला रिस्क, अहिले अब 6 महिनापछि अर्कै रिस्क हुनसक्छ। त्यसकारण त्यो अल्टरनेटिभहरूमा पनि हामीले चेन्जेस गर्न सक्नुपर्छ, आइडेन्टिफाई गर्न सक्नुपर्छ, त्यो रिभ्यू गरिराख्नुपर्छ हामीले। यो भयो प्रोसेस, होइन? अब टेक्निक्स फर म्यानेजिङ रिस्क, विभिन्न टेक्निक्सहरूबाट हामीले म्यानेज गर्न सक्छौँ। फर्स्टमा risk control, second risk financing. Risk control के भन्छ त भन्दाखेरि refers to the techniques that reduce the frequency or severity of losses. Risk हामी कन्ट्रोल गर्दाखेरि फ्रिक्वेन्सी जति भइरहेथ्यो अब त्यति नहोस्, सेभरिटी धेरै इम्प्याक्ट पर्थ्यो अब त्यो इम्प्याक्टलाई कम गर्न सक्नुपर्छ, रिस्क कन्ट्रोल गर्न सक्नुपर्छ हामीले। भने risk financing techniques that provide for the funding of losses, भयो नै भने पनि हामीले त्यसलाई फन्डिङ गर्न सक्नुपर्छ। Risk manager typically use combination of techniques. अब त्यो दुइटैतिरको कम्बिनेसन गरेर रिस्क म्यानेजरहरूले म्यानेजमेन्ट गर्न खोजिरहेको हुन्छ, विभिन्न तरिकाहरू अपनाउन सक्छ। रिस्क कन्ट्रोल अन्तर्गत विभिन्न आउँछ एभोइडेन्स, जोखिम त्याग्ने, जस्तै रिस्क अफ डिभोर्स, डिभोर्स त भइरहेछ नि, धेरै जसो भइरहेछ अहिले। अब त्यो रिस्कलाई हटाउन हामी के गर्न सक्छौँ त? Not म्यारिङ, बिहा नै नगर्ने, रिस्क हट्यो। हामी कतै काठमाडौँबाट विराटनगर जानुपर्ने छ, एक्सिडेन्टको चान्सेस छ, रिस्क छ, हामी विराटनगर जाँदैनौँ, त्यो काम बरु यहीँ बसेर हामी गर्छौँ। एभोइड गरिदिइसकेपछि त त्यो रिस्क रहँदै रहेन नि, होइन? Loss prevention, safe driving course, यदि सेफ ड्राइभिङ कोर्स हामीले ल्याएछौँ भने दुर्घटना गर्दैनौँ, जुन चान्सेस त्यसलाई रिड्युस गर्न सक्छौँ। Loss reduction, install sprinkler system reduction. आगलागी हुन्छ, ठिक छ, आगलागी हुन सक्छ, तर स्प्रिङ्कलर छैन, एक्सटिङ्ग्विसर छैन भने जति लस एक्सटिङ्ग्विसर नहुँदा हुन्छ, एक्सटिङ्ग्विसर भयो भने त कम हुन्छ नि, स्प्रिङ्कलर भयो भने त कम हुन्छ नि, त्यसलाई हामी रिड्युस गर्न सक्छौँ लसलाई। अब त्यस अन्तर्गत डुप्लिकेसन, कुनै डकुमेन्ट छ मानौ हामीसँग एक कपी मात्रै छ, यदि आगलागी भयो भने त्यो पुरै जल्न सक्छ। हामी के गर्छौँ, त्यसलाई दुई कपी गरेर एक कपी घरमा राख्छौँ, एक कपी अर्को ठाउँमा कतै राख्न सक्छौँ हामी प्रतिलिपि। लस भयो भने त एक ठाउँको मात्रै हुन्छ नि, अर्को ठाउँको त हामीसँग हुन्छ नि। हामीसँग कुनै सफ्ट कपीहरू छ, एउटा कम्प्युटरमा राख्छौँ, एउटा मोबाइलमा राख्छौँ।
ल्यापटप या कम्प्युटर क्र्यास भयो भने एउटा कपी त हामीसँग मोबाइलमा हुन्छ नि, मोबाइल हरायो भने पनि एउटा कपी त हामीसँग ल्यापटप या कम्प्युटरमा हुन्छ नि, डुप्लिकेसन हैन। Separation finished goods in two warehouse. हामीले बनाएको सामानहरू सबै एउटै वेयर हाउसमा राख्यो र आगलागी भयो भने सबै जल्न सक्छ, त्यसकारण हामी दुई ठाउँमा दुईटा घरमा राखिदिन्छौँ। आगलागी भयो भने पनि, भिज्यो भने पनि एक ठाउँको मात्रै भिज्छ नि। Diversification, risk of relying on single supplier. यदि कुनै सामान हामीले एकजनासँग मात्रै लिइरहेछौँ या एकजनालाई मात्रै हामीले डेलिभरी गरिरहेछौँ भने रिस्क हुन सक्छ, त्यो व्यक्तिले हामीलाई नदिन सक्छ या त्यो व्यक्तिले हाम्रो सामान नलिन सक्छ। त्यस्तो अवस्थामा हामी के गर्छौँ, डिफ्रेन्ट सप्लायरहरूसँग च्यानल मिलाएर बसेका हुन्छौँ। एकजनाले छोड्ला, अर्कोसँग त आउँछ नि। एकजनाले हाम्रो सामान नकिन्ला, अर्कोले किन्छ नि। त्यो डाइभर्सिफिकेसन हामी गर्छौँ। रिस्क फाइनेन्सिङ अन्तर्गत अब risk financing refers to techniques that provide for the payment of the losses after they occur. भइसकेपछि अब के त हैन गर्ने, एउटा त के हुन्छ मेजर रिस्क फाइनेन्सिङ अन्तर्गत रिटेन्सन। हामीले ठिक छ अब जे लस हुन्छ म आफै बियर गर्छु भन्ने हुन्छ। नन इन्सुरेन्स ट्रान्सफर, माइक्रो बस हामीले सञ्चालन गरिरहेछौँ, बस हामीले सञ्चालन विभिन्न रिस्कहरू छ हामीसँग। त्यो रिस्कहरू कम गर्नलाई त्यो रिस्क हामी झेल्न सक्दैनौँ, बरु होस् म यसलाई भाडामा दिइदिन्छु कसैलाई, इन्सुरेन्स पनि उसैले गर्छ, क्लेम पनि उसैले गर्छ, जहाँ एक्सिडेन्ट हुन्छ त्यो सबै बियर गर्ने पनि उसैले गर्छ, त्यसकारण त्यो सबै काम उसैले गरोस् हैन। अब इन्सुरेन्स, त्यो लस भयो भने इन्सुरेन्स छ नि, म इन्सुरेन्स गर्छु, सबै रिस्कलाई इन्सुरेन्स गर्छु, थोरै प्रिमियम तिर्नुपर्छ, थोरै प्रिमियम तिरेर म आफ्नो जति मेरो टाउकोमा रिस्कहरू छ त्यो सब म ट्रान्सफर गरिदिन्छु इन्सुरेन्स कम्पनीलाई, इन्सुरेन्स कम्पनीले लस भइसकेपछि हामीलाई पेमेन्ट गरिदिन्छ। बेटर उपाय। रिस्क फाइनेन्सिङ अन्तर्गत हामीले retention, an individual or business firm retains part or all of the losses that can result from the given risk. सबै रिस्क रिटेन गर्न सक्छ या त्यसको केही पार्टहरू रिटेन गर्न सक्छ। Active risk retention, passive risk retention. Active risk retention भनेको के हो भन्दाखेरि an individual is consciously aware of the risk and deliberately plans to retain all or part of it. हामीले सबै आइडेन्टिफाई गरिसकेपछि, रिस्क आइडेन्टिफाई गरिसकेपछि अब यसमा धेरै लस चाहिँ छैन, यति त म आफै बियर गर्न सकिहाल्छु नि, जानेर कन्सियसली त्यो रिस्क रिटेन गर्ने। It can save money. First, the risk may be deliberately retained because the commercial insurance either unavailable or unaffordable. त्यसकारण म यो रिस्क आफैसँग राख्छु, जानेर आइडेन्टिफाई गर्ने, ल यो रिस्क म आफै बियर गर्न सक्छु भन्ने रिटेन गरिदिने। हुनसक्छ यहाँ त अरू अरू कुरोहरू जस्तै अनएभाइलेबल, आइदर यसलाई इन्सुरेन्सै गर्दैनन् या अनएफोर्डेबल, हामी एफोर्ड गर्न सक्दैनौँ, यसले हामीले पैसा बचाउँछ। त्यसलाई त्यस्तो कि त हामीले जानेर एक्टिभ रिस्क रिटेन्सन जुन रिटेन गर्छौँ त्यसलाई एक्टिभ रिस्क रिटेन्सन भन्छौँ भने प्यासिभ रिस्क रिटेन्सन के हो त भन्दाखेरि नजानिकन रहन आउँछ हामी कहाँ रिस्क, त्यो नजानिकन रहन आउँछ। Ignorance, indifference, laziness, failure to identify an important risk. हामी आइडेन्टिफाई नै गर्न सक्दैनौँ त्यो रिस्क र नजानिकन हामीसँग रहन आउँछ, त्यस्तो रिस्कलाई हामीले प्यासिभ रिटेन्सन भन्छौँ। त्यस्तै सेल्फ इन्सुरेन्स, जति प्रिमियम म तिर्छु त्यति बराबर सबै यदि मैले जम्मा गर्दै गएँ भने जति मेरो लस हुन्छ म त्यो बियर गर्न सक्छु कि, त्यो प्रिमियमबाट मेरो लस बियर गर्न सक्छु कि भन्ने पनि हुन सक्छ। सेल्फ इन्सुरेन्स त्यसलाई हामी भन्छौँ। हस् त, धन्यवाद। आज हामीले रिस्क र यसको म्यानेजमेन्ट प्रोसेस र टेक्निक्सहरू हामीले आज छलफल गऱ्यौँ।